यमराज ओल्ड स्टार अरे नाम त यमराज।
यमराज।
YAMRAJ Yamraj.
यो बच्चालाई आउट गर्नु पऱ्यो पहिला।
मान्छे नचिनिरहेको छ। के भन्नु बुझ्ने कि
माइती घरको हेर्नु देखाइदिए। ड्राइभर त्यो पनि देखेन है अनुहार।
गर्दछु। सम्पूर्ण उपस्थित महिला तथा दर्शकवृन्दलाई म आजको यस विशेष आसन ग्रहण कार्यक्रम ढुङ्गानी गुरुङ तथा डोम राणाज्यू, ABDHD.com का लक्ष्मण गुरुङ तथा सुकुमार गुरुङज्यू र ट्याक्सी नेपाली.com का तुलसी राणा तथा भरत आचार्य। हाम्रो नेपाली महासङ्घका अध्यक्षज्यू हेम लिम्बूज्यूद्वारा चाहिँ उद्घाटन कार्यक्रम उद्घाटन गरेको छ। सम्पूर्ण उपस्थित महानुभावले कृपया तालीले स्वागत गरिदिनु भयो भने हाम्रो कार्यक्रममा अझ रोचक हुने थियो। धन्यवाद। धन्यवाद। नेपाली महासङ्घका अध्यक्ष श्रीमान भक्त गुरुङज्यूले लगाइदिनु हुन म अनुरोध गर्दछु। बधाई छ हाम्रो यस संस्थाका सल्लाहकार एकनारायण शर्माज्यूलाई, जो उहाँ हाम्रो नेपाली समुदायमा प्रथम वकिल बन्न गर्दैछौँ। धन्यवाद। यसरी नै नानी सिंह गुरुङज्यूलाई धन्यवाद। यसै हुनुहुन्छ हाम्रो यस सिलवारी सफा समाजका अध्यक्षज्यू धरम गुरुङज्यू र खाता उडाइदिनु भएको छ अध्यक्ष भक्त गुरुङज्यू। धन्यवाद छ हाम्रो धरम गुरुङज्यूलाई, यहाँले हाम्रो यसरी नै उहाँको अर्को एकजना दाजु हुनुहुन्छ डोम राणाज्यू। डोम राणाज्यू, तपाईँ आफ्नो प्रमाणपत्र ग्रहण गरिदिनु हुन म अनुरोध गर्दछु। हुनुहुन्छ। यसै गरी मनप्रसाद गुरुङज्यू, पेडी खोला 9, पेडी खोला 1 च्याङ्जा, उहाँ हङकङ स्थित लिको मदन गुरुङज्यू। यसै गरी उमा गुरुङज्यू र सम्पूर्ण हाम्रो यस प्रायोजकज्यूहरूलाई चाहिँ हामी स्याङ्जा जनसेवा समिति लगायत हामी सम्पूर्ण स्याङ्जा खेलाडी साथी पत्र वितरण गरिदिनु हुन महासङ्घका अध्यक्ष श्रीमान हेम लिम्बूज्यूलाई म विनम्र अनुरोध गर्दछु। अब अन्तिममा हाम्रो एउटा खेलाडी साथीहरूलाई म विनोद गुरुङज्यू, विनोद गुरुङ, युवा गुरुङ, युवा गुरुङ विनोद।
र मूलत यो स्याङ्जा जनसेवा समिति हङकङले नेपाली नयाँ वर्ष 2067 को सन्दर्भमा यो भलिबल सहितको यो शुभकामना आदान प्रदान कार्यक्रम यहाँ राखेको छ, जुन कार्यक्रममा हाम्रा अतिथिज्यूहरू आफ्ना विभिन्न कामलाई थाती राखेर यहाँ आउनुभएको छ। उहाँहरूलाई म संस्थाको तर्फबाट आभार व्यक्त गर्न चाहन्छु।
त्यस्तै गरेर यो विभिन्न जिल्लाबाट विभिन्न संस्थाबाट साथीहरूले यो भलिबलमा सहभागिता जनाउनु भएको छ। खेलाडी साथीहरूलाई पनि म संस्थाको तर्फबाट हार्दिक धन्यवाद र विभिन्न आगन्तुकहरू जो यो खेलमा अथवा हाम्रो यो कार्यक्रमलाई साथ दिन आउनुभएको छ उहाँहरूलाई पनि म संस्थाको तर्फबाट म यो नयाँ वर्षको सन्दर्भमा हार्दिक शुभेच्छा जाहेर गर्न चाहन्छु।
कामना आदान प्रदान तथा खुल्ला पुरुष भलिबल प्रतियोगिताको आयोजनामा विभिन्न टिम तथा संस्थाहरू गरी 9 टिमका संस्था तथा क्लबहरूले सहभागिता जनाउनु भएको छ। र आजको पहिलो गेम पर्वत भर्सेस हेमराज ओलिसारको बिचमा हुन गइरहेको छ र ओपनिङ गेमको लागि प्रमुख एम्पायरमा हुनुहुन्छ जयनारायण चौधरीज्यू।
सफल हुनुभएका कुन क्लबका खेल संयोजक अथवा टिम क्याप्टेनज्यूलाई यहाँ मञ्चमा आइदिनु भई आफ्नो द्वितीय पुरस्कार ग्रहण गरिदिनु हुनको लागि म हार्दिक अनुरोध गर्दछु। यहाँहरू सबैलाई हाम्रो तर्फबाट धेरै धेरै बधाई छ र अर्को साल खेल्न आउनुहुँदा यहाँले प्रथम पुरस्कार विनर गर्नुहोस् भन्ने हामी शुभकामना दिन चाहन्छौँ। सेवा समिति हङकङलाई हाम्रो तर्फबाट हार्दिक बधाई छ र उन्नतिको शुभकामना सहित हामी प्रथम पुरस्कारका विजेता खेलाडी साथीहरूलाई र खेलाडी हुनुहुन्छ योग गुरुङज्यू। सम्पूर्ण टिमका साथीहरूलाई हाम्रो तर्फबाट हार्दिक बधाई छ। यसै गरी अर्का खेलाडी साथी हुनुहुन्छ महेन्द्र गुरुङज्यू। र यसै गरी अर्का खेलाडी साथी हुनुहुन्छ, आमन्त्रण गर्दछु। अर्का खेलाडी साथी हुनुहुन्छ स्वर्ग गुरुङज्यू। जनसेवा समिति हङकङको तर्फबाट हार्दिक बधाई छ, हार्दिक शुभकामना। यसै गरी यहाँहरू सबैलाई जो आज हाम्रो यस खेललाई सुसम्पन्नहरूको संस्था लगायत सम्पूर्ण खेलाडीहरूलाई हाम्रो संस्थाको तर्फबाट धेरै धेरै धन्यवाद। यहाँहरूको उत्तरोत्तर प्रगति साथै यस्तै किसिमको सहभागिता आगामी एम्पायर जय नारायण सहयोग भएको छ र यस योगदानको स्वरूप हामीले यो प्रमाणपत्र उहाँलाई दिएका छौँ। धेरै धेरै धन्यवाद छ। यसै गरी अर्का एम्पायर हुनुहुन्छ एम बहादुर गुरुङज्यू, उहाँलाई पनि स्टेजमा आइदिनु भई आफ्नो प्रमाणपत्र लिइदिनु हुनको लागि म हार्दिक। र यसै गरी हामीलाई खेलमा सहयोग गर्नुहुने मानबहादुर गुरुङज्यूलाई पनि उहाँलाई पनि आफ्नो प्रमाणपत्र ग्रहण गरिदिनु हुनको लागि म स्टेजमा आमन्त्रण गर्दछु।
Mr. Toran Gurung from Syangja. Toran गुरुङज्यू, यहाँले आफ्नो बेस्ट प्लेयरको यो प्रमाणपत्र लिइदिनु हुन म हार्दिक अनुरोध गर्दछु। उहाँलाई धेरै धेरै धन्यवादहरूलाई पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु। साथै आजको हाम्रो यस कार्यक्रमलाई समापन गरिदिनु हुनको लागि म स्याङ्जा जनसेवा समिति हङकङका अध्यक्षज्यूलाई हार्दिक अनुरोध गर्दै म पनि यहाँहरूबाट बिदा हुन चाहन्छु।
आदरणीय उपस्थित महानुभावहरू र खेलाडी साथीहरू, बडा सौहार्द वातावरणमा हाम्रो कार्यक्रम सकियो।